म मोहन बहादुर थापा श्री ज्ञान प्रकाश माध्यमिक विद्यालयको सामाजिक अध्ययनको मावि शिक्षक हुँ। म तपाईहरू सामुमा उपस्थित हुन एकदम अनिवार्य भएकोले म यहाँ उपस्थित भएको हुँ। अब अनिवार्य के भएछ त्यस्तो भन्ने कुराहरू तपाईको मनमा खुल्दुली पर्न सक्छ। हेर्नुस्, किन अनिवार्य भएको छ त भन्दा मैले एउटा आन्दोलन लिएर आएको छु, एउटा क्रान्ति लिएर आएको छु। यो आन्दोलन के हो, क्रान्ति के हो, अब यो थापा सरले के को क्रान्ति ल्याउन लाग्यो भन्ने मनमा लाग्न सक्छ। हेर्नुस्, दुनियाँमा ठुला ठुला क्रान्तिहरू भए, चिनिया क्रान्तिहरू भए, फ्रान्सिसी क्रान्तिहरू भए, रसियामा लेनिनद्वारा बल्सेविक क्रान्ति गरियो, स्वस्थ रहनको लागि योगका क्रान्तिहरू भए, मनका क्रान्तिहरू, मनोक्रान्तिहरू भए, विभिन्न किसिमका क्रान्तिहरू यो संसारमा हुँदै आए। तर मेरो क्रान्ति भनेको ताजा क्रान्ति, स्वस्थ क्रान्ति। मेरो एकदम ताजा क्रान्ति र स्वस्थ क्रान्ति एकदम नयाँ प्रकारको क्रान्ति। अब ताजा क्रान्ति सबैले जानेकै छ, यो ताजा शब्द के भनेको होला भन्ने कुरा हो। हेर्नुहोस्, तपाईँ यदि पूर्ण रूपमा स्वस्थ रहन चाहनुहुन्छ भने तपाईले प्रत्येक दिनको आहारमा जो तपाईले ग्रहण गर्नुहुन्छ त्यो आहार ताजा हुनुपर्छ। यदि तपाईँ बासी खानुहुन्छ भने तपाईको शरीरमा प्राप्त हुने भिटामिन्सहरू, मिनरल्सहरू, कार्बोहाइड्रेट्सहरू, प्रोटिन्सहरू यी सब चिज प्राप्त हुँदैन। जब प्राप्त हुँदैन ती चिजहरू तब तपाईँ स्वस्थ हुन सक्नुहुन्न। आज संसारका ठुला ठुला अस्पतालहरूमा हेर्ने हो भने, क्लिनिकहरूमा हेर्ने हो भने रोगीहरूको भिड लागेको हुन्छ। अब किन रोगीको भिड लागेको छ? मुख्य कुरा, चुरो कुरा चाहिँ के हो त, ज्वरो चाहिँ के हो त भन्ने कुरा आयो क्या। ज्वरो हो बासी खाना। सबैले केही न केही रूपमा बासी खाना खाएकै छन्। बासी खानेको रूपमा बोलिरहँदा त चाहिँ धेरै ताजा खाने रहेछस्, अरू सबै चाहिँ बासी खान्छन् यो दुनियाँमा भनेर तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ, जे पनि भन्न सक्नुहुन्छ। तर ती सबै कुरा भन्नुभन्दा पहिले छातीमा हात राखेर एकपल्ट तपाईँले सोच्नुपर्छ, तपाईँले जीवनमा कति बासी खानु भएको छ कि छैन भनेर। के खानु भएको छ तपाईँले बासी? मैले खाएको छुइनँ भनेर तपाईँ निर्धक्क भन्न सक्नुहुन्न। झन् सहरका मान्छेका कुरा गरौँ एकपल्ट। सहरका मान्छे त सबै बासी खाने। ल अब सहरवासीहरूले मलाई एक्कासी यो मोहन थापा के बोलिरहेको छ, यी गाउँलेहरू चाहिँ ताजा खाने, हामी चाहिँ सहरीवासी चाहिँ बासी खाने भनेर भन्थ्यो। भन्दा होइन, सारा संसारका सहरहरू बासी खाने। किन? म 2 मिनटमा प्रुफ गरेर देखाइदिन्छु हजुरलाई। प्रत्येक ठुला घरमा सहरवासीहरू छ, फ्रिज छ, फ्रिज राख्नु भएको छ। अब फ्रिज राखेको किन त? हाम्रा आमा दिदी बहिनीहरूलाई, हाम्रा श्रीमतीलाई सजिलो होस् भनेर। के सजिलो होस्? अहिले पकाएको तरकारी फ्रिजमा राखेर भोलि लोग्नेलाई त्यही खुवाउने, श्रीमानलाई त्यही खुवाउने। कहाँ ठेट भाषा बोलो भन्नु होला फेरि, श्रीमानलाई त्यही खुवाउने, श्रीमान नि खुसी खुसी खाने। जे चिज फ्रिजमा राख, पकाउ फ्रिजमा राख, पकाउ फ्रिजमा राख, त्यही निकाल त्यही खाऊ, त्यही निकाल त्यही खाऊ। अब तपाईँहरू कसरी भन्न सक्नुहुन्छ कि म ताजा खान्छु भनेर? बजारमा जानुहुन्छ तरकारी किन्न, तरकारी किन्नुहुन्छ त 3 दिन पुरानो हुन्छ, कहिलेकाहीँ ताजा पाइन सक्छ, सधैँभरि 3 दिन पुरानो नहोला। 3 दिन पुरानो तरकारी किनेर लिएर आउनुहुन्छ र फ्रिजमा राख्नुहुन्छ 4 दिन, अनि 4 दिनपछि तरकारी बन्छ। अब 7 दिनपछिको तरकारी पकाउनुहुन्छ, त्यो तरकारी खानुहुन्छ, अनि त्यो तरकारी फेरि ल्याएर फ्रिजमा राख्नुहुन्छ, फेरि भरे या भोलि बिहान त्यही तरकारी खानुहुन्छ। अब भन्नुहोस् तपाईँ कति ताजा खानुहुन्छ? जबसम्म हामी ताजा खाँदैनौँ, थोरै दाल बच्यो, थोरै तरकारी बच्यो, थोरै भात बच्यो, ए बुढा बिहानको दाल छ थोडा तताउँ है, त्यही खाँदा भइहाल्यो नि, थोरै तरकारी छ त्यसलाई तताइदिन्छु, भात छ प्याज स्याज काट्छु, मिठो पारा भुटिदिन्छु, क्या मिठो हुन्छ, हामी मिठो खान्छौँ है, क्या मिठो हुन्छ भनेर क्या मिठो गरिदिएको छ, नखाने कुरै होइन, हामी खान्छौँ। तर प्रत्येक भोजन तपाईँले बनाएको 4 घन्टापछि त्यसमा कीटाणुहरू प्रवेश गरिसकेको हुन्छ। यहाँ कुरा सुन्नुहोस् न, भैँसी या गाईका शरीरबाट हामीले दुध दुहेको 1 घन्टापछि त्यहाँ कीटाणु प्रवेश गर्छ। तताउनु पर्ने कारण त्यो हो, बाध्यता नतताउने हो भने बेलुका को दुध बिहानसम्म छोडिदिनुहोस् त, जमिन्छ भने बिग्रिन्छ भने मलाई भन्नु। जाडाको दिनदेखि बाहेक है, जाडाको दिनमा केही बिग्रिँदैन, नत्र त दुध बिग्रि नै हाल्छ, ब्याक्टेरिया प्रवेश गरि नै हाल्छ। अब हामी जब यसै तरहका बासी खाना खाइरहेका छौँ, बासीसँग सम्बन्ध हाम्रो बनिरहेको छ, अनि हामी ताजा के के चिजको ताजा अनुभव गर्छौँ क्या, किन हामी स्वस्थ छैनौँ भनेर प्रत्येक मान्छेहरू बिरामी हुने कारण यही नै हो। कोही न कोही बिरामी छ। बिरामीकै कुरा गर्दाखेरि भन्नुहुन्छ होला तपाईँहरूले, म मोहन बहादुर थापा 30 वर्षदेखि मलाई ज्वरो आएको छैन, कोही रेकर्ड छैन मलाई ज्वरो आएको, म ज्वरो आएर 30 वर्षदेखि सुतेको छैन। किन सुतेको छैन? कोरोनाको यत्रो पिरियड आयो, कोरोनाले दुनियाँ ज्वरोले आक्रान्त बनायो कतिलाई, कसैले कोरोनाको ज्वरोले सुते, कसैले अर्कै ज्वरोले सुते, मलाई आजसम्म ज्वरो आएको छैन। किनभने म ताजा खानामा विश्वास गर्छु र हमेसा ताजा नै खानेकुरा गर्छु। त्यही ताजा खानेको कुरा मेरा घरमा श्रीमतीसँग पनि मतभेद हुन्छ। श्रीमती सधैँ ताजा ताजा, कहिलेकाहीँ त्यसो बिहान बेलुकाको पनि खानुहुन्छ भन्ने कुरा राख्नुहुन्छ। म बिहानको फ्याँकिदेऊ भन्छु सिधै, बेलुकाको पकाएको छ फ्याँकिदेऊ, त्यो नराख, भैँसीलाई खुवाइदेऊ, नभए फ्याँक। अरे जीवनमा 2 दिन बाँच्ने हो, जो यो पृथ्वीमा बसुन्जेल 100 वर्षको उमेर लिएर आएका छन् मानिसहरू, 100 वर्षमा सबै 100 बाँच्दैन, कोही 100 भन्दा ज्यादा दिन बाँचेका छन् 2-4 जना भने, नत्र 80-70 वर्ष बाँच्ने हो। तपाईँहरूसँग कमाइ छ, ल्याउनु भएको छ, त्यो त पकाएर खानुहोस् न, अल्छी नगर्नुहोस् न। सबै नतिजा अल्छीको। महान दार्शनिकहरूले भन्नुभएको छ हजुर स्वास्थ्यको बारेमा के भन्नुभएको छ? Money loss is nothing loss. पैसा बर्बाद भएको छ त केही पनि भएको छैन, फेरि तपाईँ कमाउन सक्नुहुन्छ, फेरि तपाईँ व्यापार गर्न सक्नुहुन्छ, फेरि जागिर गर्न सक्नुहुन्छ, फेरि रोजगारी गर्न सक्नुहुन्छ, तपाईँ फेरि कमाएर फेरि पैसा कमाउन सक्नुहुन्छ। Character loss is something loss. यदि तपाईँको चरित्र हनन भएको छ भनेदेखि ए यो चोरी है भनिन्छ, कहीँ न कहीँ तपाईँको दिमागमा चाहिँ अलिकति तपाईँको दिमागलाई कमजोर गर्ने किसिमका छिमेकीहरूले कुरा गरेका हुन्छन्, केही न केही तपाईँको चाहिँ चरित्र हनन भएको हुन्छ, केही न केही तपाईँको जीवनमा लस भएको हुन्छ। तर health loss is everything lost. हेर्नु सुन्नुहोस् है, स्वास्थ्य बर्बाद भयो भने सबै चिज बर्बाद भयो हो, सब चिज बर्बाद भयो। तपाईँ बिरामी हुनुहुन्छ, बेडमा सुत्नु भएको छ, ऐया ऐया भन्नुभएको छ, आथा आथा भन्नुभएको छ, बेडमा सुत्न पनि तपाईँलाई चैन छैन। खानेका कुरा त छोड्नुहोस्, काम गर्नेका कुरा त छोड्नुहोस्, पैसा कमाउने कुरा त छोड्नुहोस्, छिमेकीसँग गएर गफ गर्ने कुरा त छोड्नुहोस्, घरमै पनि तपाईँ आफ्नो परिवारसँग, सबैभन्दा ज्यादा माया गर्ने परिवारसँग पनि तपाईँ बोल्न सकिरहनु भएको छैन। तपाईँ बेडमा ऐया ऐया भनेर सुत्नु परेको छ। के बच्यो तपाईँसँग? तपाईँको करोडौँ रुपियाँ तपाईँ के गर्न सक्नुहुन्छ त्यो बेलामा? तपाईँको करोडौँ रुपियाँले तपाईँलाई ठिक गरिदिन्छ? कहाँ ठिक गर्छ? औषधि खाएको खाइ, खालि औषधि खाएको खाइ। अब के के मामलामा औषधि खाने हुन्छ भन्ने कुरा त म भनि नराखौँ अहिले फिलहाल। मेरा यस्ता भिडियो अरू पनि बन्दैछन्, बिस्तारै बिस्तारै म यस्ता भिडियोहरू तपाईँहरूलाई बनाउँदै जानेछु। तपाईँहरूले मेरा भिडियोलाई हेर्दै जानुहोस्, सब्सक्राइब गर्दै जानुहोस्। नयाँ विचार, नयाँ क्रान्ति, यही क्रान्तिका कुराहरूमा धेरै नयाँ कुराहरू म तपाईँहरूलाई बताउन जाँदैछु। स्वास्थ्य क्रान्ति, ताजा क्रान्तिको बारेमा। यो ताजा क्रान्ति सुरु भयो। आज म मेरो घरमा चाहिँ ताजा खानुपर्छ भनेर मैले सबै परिवारलाई ताजा नै खुवाइराखेको छु भने तपाईँहरू पनि सुरु गर्नुहोस्, एकदम मनबाटै सुरु गर्नुहोस्। हामी ताजा खाउँ र स्वस्थ रहौँ भन्ने कुरा अनुभव राख्नुहोस्। ठुला ठुला डाक्टर हुनुहुन्छ बिचरा कठैबाट, उनीहरू पनि औषधि खाइ खाइ आएर उपचार गर्नुहुन्छ, अर्काको आफू औषधि खाइरहनु भएको हुन्छ अनि अर्काको चाहिँ उहाँ उपचार गर्नुहुन्छ। कारण के त? उहाँ पनि घरमा गएपछि श्रीमतीले पकाएको त्यो पकाएर फ्रिजमा राखेको चिजै खाने हो। हेर्नुहोस्, ताजैका कुरा गरिरहँदाखेरि हामी ताजा खान्छौँ, ताजा खाउँ, ताजा रहौँ, स्वस्थ रहौँ, यो हामीलाई जरुरी पनि हो। तब हाम्रा दिमाग पनि स्वस्थ हुन्छन्, शरीर स्वस्थ हुन्छ, मन लाग्छ, बोल्न मन लाग्छ, हाँस्न मन लाग्छ, स्वर्गीय आनन्द प्राप्त हुन्छ। मेरो एउटा नारा छ, म स्वर्ग जानेछु, बाटो आफैले खन्ने छु। यही भनेको स्वर्गमा मान्छे बिरामी पर्दैनन्, स्वर्गमा मान्छेलाई कोही समस्या हुँदैन, उनीहरू खुसी हुन्छन्। त हामी पनि यहाँ स्वस्थ भयौँ भने हामीलाई स्वर्ग यहीँ अनुभव हुन्छ। किन हामीले मरेर स्वर्ग जाने कुरा गरेको? बिल्कुल होइन। हामी जिउँदै स्वर्ग जान्छौँ। जिउँदो स्वर्ग जानलाई ताजा खाना खानुपर्दछ, त्यसको लागि व्यवहारमा लागू गर्नुपर्दछ। अब व्यवहारमा लागू गर्ने कुरा सुन्दा गर्दाखेरि मलाई महाभारत कालको एउटा कुरा याद आयो, तपाईँहरूलाई सुनाइ नै हालेँ, सर्टकटमा सुनाउन गइरहेको छु। महाभारत कालमा गुरु द्रोणाचार्यले 100 जना कौरव र 5 जना पाण्डवहरूलाई शिक्षा दिनको लागि जानुभयो। उहाँलाई नियुक्ति गरिदिएको थियो भीष्म पितामहले र पहिलो दिन कक्षामा जानुभयो। जब उहाँ कक्षामा जानुभयो, सबै विद्यार्थीहरूले उठेर नमस्कार सर भनेर अभिवादन गरे। उहाँले नै अभिवादन गर्नुभयो र पहिलो पाठ भन्नुभयो, हेर नानी हो, म तिमीलाई जीवनको पहिलो पाठ पढाइराखेको छु। के हो पहिलो पाठ? सत्यम वद। ल भन त नानी हो। सबैले खर्र भने सत्यम वद। एकजना विद्यार्थी त्यहाँ थियो, उसले भनेन। गुरुले त्यहाँ कोटेर गरिरहेका थिए। गुरुले त्यहाँ सोधे उसलाई, ए बाबु तिमीले त बोलेनौ, किन तिमीले बोल्न आएन? त उहाँले भन्नुभयो, अह मलाई त बोल्न आएन, मलाई आएकै छैन। किन आएको छैन त? बोल्ने कोसिस गर भन्दा कोसिस गरेँ गुरु मलाई आएको छैन। ल हेर, कोसिस गरेँ गुरु मलाई आएको छैन भन्न आइरहेछ, उसलाई सत्यम वद भन्न आइरहेको छैन। गुरुले भन्नुभयो, ल ठिक छ बाबु, जबसम्म तिमीले यो बोल्न आउँदैन, तिमीले भन्न आउँदैन, तबसम्म म अगाडिको पाठ पढाउनेवाला छैन भनेर गुरुले त्यो दिनको पाठ त्यहीँ रोकिदिनु भयो। फेरि भोलिपल्ट आउनुभयो। भोलिपल्ट नानी हो पाठ याद छ? सबैले भने याद छ गुरु। ल भन त नानी हो सत्यम वद। फेरि त एउटा विद्यार्थीले भनेन, बाबु तिमीले आएन त मलाई आएन गुरु। यसै गर्दा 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 गुरुले जबसम्म तिमीले यो पाठ आउँदैन तबसम्म अगाडि बढ्ने नै छैन भनेर गुरुले लगातार भन्दै जानुभयो। भन्दा भन्दा 16 दिन लाग्यो। 16 दिनपछि त्यो विद्यार्थी गुरु पस्ने बित्तिकै उठ्छ र भन्छ, गुरुबा मलाई पाठ याद आयो। आयो तिमीलाई पाठ आयो। अरू गलल्ल हाँस्न लागे। किन हाँस्न लाग्यो अरू? भन्दा राम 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 राम, हामीले पहिल्यै दिन गुरुले भन्ने बित्तिकै सत्यम वद भन्न जानेको, यसले बल्ल 16 दिनमा जानु भनेर अरूले खिसी गरेर हाँसेका हुन्। गुरुबाले भन्नुभयो, धन्यवाद, तिमीले सही पाठ पढेछौ, तिमीलाई याद हुनु नै धन्यवाद हो। अरूलाई फेरि अचम्म लाग्छ, ए हामी त्यही दिनदेखि भनिरहेका छौँ धन्यवाद छैन, यो 16 दिनदेखि मलाई पाठ आयो गुरुबा भन्छ, त्यो धन्यवाद छ भनेर अरूले भनिरहेका हुन्छन्। तब गुरुले सोध्छन्, बाबु लु बताउ त तिमीले कसरी पाठ याद आयो? त ती विद्यार्थी उठेर भन्छन्, गुरुबा तपाईँले त्यो दिन भन्नुभयो सत्यम वद। सत्यम वद भनेको मतलब थियो साँचो बोल्नु। अब साँचो बोल्नु भन्न त मलाई पनि आइरहेको थियो नि, साँचो बोल्नुको पर्यो त व्यवहारमा लागू गर्नु पर्यो त भनेर जब मैले व्यवहारमा लागू गर्दै गएँ, एक दिन गरेँ, दुई दिन गरेँ, तिन दिन गरेँ, गर्दै गर्दै 16 दिन भयो। अब मलाई पक्का लाग्यो कि अब म झुट बोल्नेवाला छैन, म सधैँ सच्च बोल्छु, म झुट बोल्दिनँ भन्ने मलाई पक्का विश्वास भइसकेपछि मलाई यो पाठ आयो र मैले भने सत्यम वद। ती विद्यार्थी को थिए भन्दा सबै कौरव र पाण्डवका पूजनीय युधिष्ठिर धर्मराज थिए। त्यसैले हामी जब ताजा आन्दोलनका कुरा गरिरहेका छौँ, थापा सरले ताजा आन्दोलन सुरु गर्नुभएको छ, तपाईँहरू नि ताजा खान सुरु गर्नुहोस्। ताजा खान्छु भनेर बासी खानुभयो भने चाहिँ स्वस्थ हुनुहुन्न। त्यसैले आज म धेरै कुरा बोलिरहेको छैन, यतिमै तपाईँहरूलाई मनमा यो कुरा ध्यानमा राखाउँदै ताजा नै सही कुरा हो भन्ने कुरा राख्दै मैले के गर्दैछु भने अब भिडियो अन्त अन्ततिर जाँदैछु, तर तपाईँहरूले यो मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, मजाले सुन्नुहोस्, आँखा चिम्लेर सुन्नुहोस्, अनिखेरि बुझ्नुहोस् कि थापा सरले के भनेको छ। यस्तै भिडियोको लागि तपाईँहरूले सब्सक्राइब गर्न बिल्कुल नभुल्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। राम्रो लागे राम्रोको लागि गर्नुहोस्, नराम्रो लागे नराम्रोको लागि गर्नुहोस् कमेन्ट, तर गर्न चाहिँ गर्नुहोस्। सब्सक्राइब चाहिँ गर्न नछोड्नुहोस्, बिल्कुल नछोड्नुहोस्, किनभने म तपाईँहरूको सामने एउटा नयाँ क्रान्ति लिएर आएको छु। यो क्रान्ति सफल पार्नको लागि सारा संसार एक हुनुपर्छ र सारा संसार स्वस्थ हुनुपर्छ भन्ने मेरो मनोभावना रहेको छ। मेरो सारा संसारको लागि, सबै स्वास्थ्यको लागि शुभभावना रहेको छ, शुभकामना रहेको छ भन्दै मैले हात जोडी नमस्कार गरेँ। हस्त नमस्कार। म मोहन बहादुर थापा यो भिडियोलाई अन्त गर्दछु।